नमस्कार आदरणीय श्रोता दर्शकवृन्द, म साम्पाङ रबिन तपाईहरु सामु उपयोगी सामग्री लिएर पुनः उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई शैक्षिक प्रमाणपत्र, सर्टिफिकेट र नागरिकतामा नाम थर उमेर जस्ता विवरण फरक परेमा कसरी सच्याउने र के छ कानुनी व्यवस्था भन्ने सम्बन्धी जानकारीमूलक सामग्री यस भिडियोमा प्रस्तुत गरेको छु। यो भिडियोको अन्तसम्म धैर्यताका साथ हेरी फाइदा लिन हुनका लागि अनुरोध गर्दछु। अब प्रमाणपत्र सच्याउने नियम के छ त भन्दाखेरि, एक उमेर, नाम र जात सच्याउने नियमहरू 2017, दुई उमेर, नाम र जात सच्याउने तेस्रो संशोधन नियमहरू 2080, यो राजपत्रमा 2080 को 5/18 गते प्रकाशित भएर यो कार्यान्वयनमा छ। निवेदन दिने म्याद कति हुन्छ, कानुनमा के व्यवस्था गरेको छ, कस्ता विद्यार्थीले प्रमाणपत्र सच्याउन सक्छ, प्रमाणपत्र सच्याउन निवेदन कहाँ दिने, प्रमाणपत्र सच्याउन निवेदन दिँदा के के कागजातहरू पेश गर्नुपर्छ, निवेदन दिएपछिको प्रक्रिया के हुन्छ, यी विषयहरूको बारेमा तपाईहरुलाई जानकारी हुनेछ र सरकारी कर्मचारीहरूको सम्बन्धमा के व्यवस्था छ। अब कस्ता विद्यार्थीले प्रमाणपत्र सच्याउन सक्छ? राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालित कुनै परीक्षामा उत्तीर्ण भएको विद्यार्थीले आफ्नो शैक्षिक प्रमाणपत्र सच्याउन सक्छ। अब कानुनमा व्यवस्था भएको निवेदन दिने म्याद कति हुन्छ? अब यो कानुनको नियम 6 उपनियम 1 मा के भनेको छ भन्दाखेरि, उमेर, नाम वा जात सच्याई माग्नेले आफ्नो नाम, जात र उमेर उल्लेख भएको प्रमाणपत्र पाएका मितिले 5 वर्षभित्र सच्याउनका लागि निवेदन दिनुपर्ने कानुन व्यवस्था गरेको छ। नियमको 6 को उपनियम 2 मा के भनेको छ भन्दा, उपनियम 1 मा जेसुकै कुरा लेखिएको भए तापनि उक्त उपनियममा तोकिएको म्यादभन्दा अघि प्रमाणपत्र पाएका व्यक्तिहरूले आफ्नो नाम, जात वा उमेर सच्याउन चाहेमा यी संशोधनहरू नेपाल राजपत्रमा प्रकाशित भएको मिति 2080 5/18 देखि 2 वर्षभित्र सच्याउनका लागि निवेदन दिनुपर्नेछ भनिएको छ। यसै कानुनको नियम 6 को उपनियम 3 मा यसो भनिएको छ, कुनै विद्यार्थीले प्रमाणपत्र लिइसकेपछि नेपाली नागरिकताको प्रमाणपत्र लिएको वा नागरिकता सम्बन्धी प्रचलित कानुन बमोजिम नेपाली नागरिकताको प्रमाणपत्रमा आफ्नो वा बाबुआमाको नाम वा थर वा नाम थर संशोधन गराएकोमा सो बमोजिम एसएलसी, एसईई वा कक्षा 12 को प्रमाणपत्रमा आफ्नो वा बाबुआमाको नाम वा थर वा नाम थर सच्याउन चाहेमा एक पटकको लागि नेपाली नागरिकताको प्रमाणपत्र लिएको वा नेपाली नागरिकताको प्रमाणपत्रमा विवरण सच्याएको एक वर्षभित्र दरखास्त दिन सक्नेछ भनिएको छ। यही नियम 6 को उपनियम 3 मा थप के भनिएको छ भन्दाखेरि, तर कुनै विद्यार्थीले यो उपनियम प्रारम्भ हुनु अघि प्रारम्भ भएको मिति 2080 को 5/18 नेपाली नागरिकताको प्रमाणपत्र लिएको वा नेपाली नागरिकताको प्रमाणपत्रमा आफ्नो वा बाबुआमाको नाम वा थर वा नाम थर संशोधन गराएकोमा सो बमोजिम एसएलसी, एसईई वा कक्षा 12 को प्रमाणपत्रमा आफ्नो वा बाबुआमाको नाम वा थर वा नाम थर सच्याउन एक पटकको लागि यो उपनियम प्रारम्भ भएको एक वर्षभित्र अर्थात् 2081 5/17 गतेसम्म दरखास्त दिन सक्नेछ भनिएको छ। प्रमाणपत्र सच्याउन निवेदन कहाँ दिने? प्रमाणपत्र सच्याउनको लागि व्यक्तिको सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनु पर्दछ। प्रमाणपत्र सच्याउन के के कागजात पेश गर्ने? एकमा व्यक्तिको सम्पूर्ण बेहोरा खुलेको निवेदन, 2 सम्बन्धित वडा कार्यालयले गरेको सिफारिस, 3 सम्बन्धित विद्यालयको सिफारिस, 4 शिक्षा विकास तथा समन्वय इकाइको सिफारिस, 5 निवेदक र निजको बाबुको नागरिकता प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र, जन्मदर्ता प्रमाणपत्र र बसोबासै भएको भए सोको प्रमाणपत्रको छायाप्रति अर्थात् फोटोकपी पेश गर्नुपर्दछ। त्यसपछि निवेदन दिएपछिको प्रक्रिया के हुन्छ? प्रमुख जिल्ला अधिकारीले निजसँग भएका सम्पूर्ण सबुत प्रमाण, सिफारिसहरू र आवश्यकता अनुसार थप साँची सरजमिन समेत बुझी छाडो फैसला गर्दछ, जसलाई निर्णय पर्चा भनिन्छ। यो निर्णय अन्तिम हुन्छ, कार्यालयको अभिलेखमा समेत राखिन्छ। यही भएको निर्णय पर्चा अन्य पेश भएका कागजातहरूको नकल पत्रसहित राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित परीक्षा नियन्त्रकलाई प्रमाणपत्र सच्याउनका लागि पठाउँछ। त्यसपछि परीक्षा नियन्त्रकले प्रमाणपत्र सच्याउन लगाउने र दस्तुर लिने व्यवस्था गरेको छ। अब यसै कानुनको नियम 4 को उपनियम 1 मा के भनेको छ भन्दा, उमेर, नाम वा जात सच्याउने गरी फैसला भएकोमा राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित परीक्षा नियन्त्रकलाई त्यसको सूचना र फैसलाको नक्कल अविलम्ब पठाइदिनेछ र त्यस्तो परीक्षा नियन्त्रकले उक्त जनाउ र फैसला बमोजिम सम्बन्धित व्यक्तिको प्रमाणपत्र र शिक्षालयमा रहेको रेकर्डमा नाम, जात वा उमेर सच्याउन लगाउनेछ भनिएको छ। यसैको उपनियम 2 मा यसो भनेको छ, उपनियम 1 बमोजिम सूचना र फैसलाको नक्कल प्राप्त भएपछि राष्ट्रिय परीक्षा बोर्डबाट तोकिएको दस्तुर लिई पुरानो प्रमाणपत्र खिची।
नाम, जात वा उमेर सच्याइएको नयाँ प्रमाणपत्र सर्टिफिकेट चाहिँ सम्बन्धित व्यक्तिलाई दिन्छ। अब सरकारी कर्मचारीहरूका सम्बन्धमा नियमले गरेको व्यवस्था यस्तो छ। नियमको 7मा यसो भनिएको छ, यो नियम बमोजिम सरकारी कर्मचारीहरूले पनि आफ्नो प्रमाणपत्रमा उमेर, नाम र जात सच्याउन पाउनेछन्, तर मूल नियम लागू भएको मितिभन्दा अघि खडा भएको सिट रोलमा यो नियम बमोजिम सचिएको प्रमाणपत्रका आधारमा उमेर सच्याउन पाउने छैन भनिएको छ। यसरी सर्टिफिकेटमा उमेर, नाम वा जात सच्याउन सकिन्छ। तपाईहरूको पनि सर्टिफिकेट र नागरिकतामा उमेर, नाम वा जात जस्ता विवरणहरू फरक परेर समय समयमा अप्ठ्यारो परिरहेको छ भने तपाईहरूले यस कानुन बमोजिम सच्याउन सक्नुहुनेछ। अन्तमा श्रोतावृन्द, मलाई विश्वास छ यो सामग्री तपाईहरूका लागि उपयोगी हुनुपर्छ। यो सामग्रीको बारेमा कमेन्टमा आफ्नो अनुभव लेख्नुहोला, आफ्नो कुरा भन्नुहोला र यस्तै उपयोगी भिडियो प्राप्त गर्ने यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद।